यही किङ कोब्रा हो क्या।
35-40 वर्ष पहिला त।
पहिला।
अब यहाँबाट जाम भनेपछि उहाँहरूले के भने आउँछु भन्नुभयो, आउनु भएन। यो माथिबाट हेर्नुभन्दा तलबाट चाहिँ यसरी यो 2 महिना होइन
पुरै छापे छापे थियो कि।
पहिला सर्प भन्ने बित्तिकै हामीहरू एकदम डराउने गर्थ्यौँ। हजुर सर नमस्कार,
नमस्कार।
फेदी खोला वडा नम्बर 5 को वडा सदस्य बोल्नुभयो होइन?
हजुर।
ए सर्प घरैमाथि आउँदा हेर्न जानु भन। त्यही माथि जङ्गलमा चाहिँ सर्प छ भनेर यहाँ आफ्नै वडामा आउँदाखेरि 2 महिनादेखि आउँदा त तपाईँले एकचोटि हेर्न पाएको भए हुन्थ्यो कहाँ के रहेछ भन्ने। Welcome back to my YouTube channel. सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा घर भएको मान्छे, यही ठाउँमा सीमित रहेर मैले गाउँघरका अर्ग्यानिक भिडियोहरू, गाउँघरतिरका खेतीपाती गरेका भिडियोहरू, गाउँघरतिरका हामीले टिपिकल यहाँको लोकल खाना खाँदै गर्दाका, खानेकुराहरू बनाउँदै गर्दाका, खानेकुराहरू खोज्दै गर्दाका, घाँसपात, मेलापात, उकाली ओह्राली बुढाहरूसँग गफगाफ गर्दै गरेका भिडियोहरू बनाउने गर्दछु भने आज अलिक फरक विषयमा फेरि पनि लिएर आएको छु यो नयाँ भिडियो। पहिला सर्प भन्ने बित्तिकै हामीहरू एकदम डराउने गर्थ्यौँ। सर्प भन्ने बित्तिकै ओहो सर्प भन्ने गरिन्थ्यो भने आजकल सर्प भन्ने बित्तिकै मानिसहरूमा चाहिँ के चासो परेको छ भन्दाखेरि सर्प त आउँछ जान्छ भन्ने जस्तो कुरा भइरहेको छ। अहिले यो हाम्रो पहाडी भेगमा पनि सर्पको चाहिँ बिगबिगी बढिरहेको छ। विगतका 2-3 वर्षहरूदेखि यो स्याङ्जा जिल्ला भित्र चाहिँ साना ठुला सर्पहरू जहाँ तहीँ पनि देखिने गइरहेका छ यहाँको मान्छेहरूले र थोरै त्रास पनि फैलिरहेको छ र चिन्ताको विषय, चासोको विषय पनि भइरहेको छ। कहाँबाट आउँछन् त यस्ता सर्पहरू, यी विषालु सर्पहरू कहाँबाट आउँछन्, यी साना सर्पहरू कहाँबाट आउँछन् भनेर सबैको चासो छ। यो प्रकृतिको then हो, हामी जसरी आउँछौँ उनीहरू पनि त्यसरी नै पैदा हुने गर्दछन्। र अहिले फेरि यो विषयलाई लिएर चिन्ताभन्दा पनि यसलाई चाहिँ कसरी उद्धार गर्ने, कसरी योबाट हामी सुरक्षित रहने भन्नेतर्फ चाहिँ हामीले सोच्यौँ भने त्यसबाट चाहिँ हामीहरूलाई फाइदा हुने देखिन्छ। र यस्तैमा फेरि एउटा फोन कल आएको छ, सर्प देखिएको छ भनेर हामी त्योतर्फ जाँदैछौँ।
हामी स्याङ्जा जिल्लावासीहरू र स्याङ्जा जिल्लामा कार्यक्षेत्र भएर जो कोही कर्मचारी पनि काम गर्नुहुन्छ, हामीहरू सर्पसँग त्यति अनुभवी नभएको र सर्प सम्बन्धी ज्ञान नभएको हुनाले हामी उद्धारकर्ता होइनौँ। हामीले चाहिँ पोखराबाट उद्धारकर्ताहरूलाई फोन गरेर बोलाउने हो।
अहिले हामी चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 5 यो चिनापानी माथिपट्टि र यही माथि जङ्गलमा चाहिँ सर्प छ भनेर यहाँ हाम्रो जिपमा हामीलाई लिएर आउनुभयो सपन दाई हुनुहुन्छ। उहाँकै घरको बाटो भएर जाँदैछौँ। हेरौँ अगाडिपट्टि जाँदै गर्दाखेरि भीमराज र म आएको छौँ। ल ठिक छ, जाँदै गरौँ न, सर्प हेर्न होइन त गोठ होला।
गोठ हो कि क्या हेरौँ मल र त।
दाजुको घर चाहिँ भव्य ठुलो घर बनाउनु पर्छ माथि। हेर्नु त घर फर्स्ट टाइम होइन यहाँ।
म त फर्स्ट टाइम हो।
सही, जाऊँ ल अगाडि। नमस्कार, आराम हुन्छ के अरे?
ठिकै छ हजुर।
देवीलाल हो नि तपाईँ नि हो?
म हो सर,
ए घर चाहिँ कुन हो तपाईँको?
यही माथिको हो, यताको भएको र ऊ पल्लो
ए सोपन दाई र तपाईँ चाहिँ दाजुभाइहरू है, बाउ छोरा?
हो। बाउ छोरा, दिदी उसकी आमा, बहिनी मेरी बुढी।
ए सानीमा ठुलो छोरा। भनेपछि सर्प यहाँ माथि नै छ।
माथि थियो, हिजोसम्म थियो अरे बाबु होइन। अहिले तपाईँहरू अब त्यो हिँड्न पनि हो नि छ होला।
गएर हेर्छौँ कति टाढो, यहाँ 10 मिनटमा पुग्छ होला नि, लाग्दैन।
10 मिनट लाग्दैन, त्यो 200 मिटर जति।
भनेपछि त कतिजनाले हेर्न आयो सर्प, अनि यहाँ सर्प छ भनेर
सर्प छ भन्न त आए, अब यहाँ गाउँघरका आए दुई चारजना
जे होस् दिनमा 5-6 जनाले आएर हेरेछन्
हेरे होलान्। म पनि खासै यहाँ नहुने।
घर। तपाईँ कहाँ जानुहुन्छ र दिनभरि?
म दिउँसो अब आफ्नो काममा जान्छु, गोरुमा जान्छु, घाँस सास काट्छु।
ए सोपन दाइले त अनि भैँसी त टन्नै पाल्नु हो भन्थे।
घाँसहरू पालिया थियो के अरे, उता लेखातिर छन् होला माथि, यो त माथितिर।
ए लेखमै छोड्नुहुन्छ भन्छ उहाँले। ए हजुर जानुहुन्न अहिले सर्प भठा?
अहिले म गोरु छन् बाबु उतै, म त देख्नु भएन, म फेरि आएको थिएँ के अरे।
हजुर।
अनि त्यहाँ माथि एउटा भाइ छ, त्यसलाई भनेको छ कि।
ए ल, सोपन दाईको घर चाहिँ यही रहेछ। अब यहाँ बुवा पनि हुनुहुन्न रहेछ। अब यहाँबाट जाम भनेपछि बाटबाटै सुइसी ए बिस्तारै हिँड्नु, आँसी खुर्पेटो त भिरेरै हिँड्नु रहेछ होइन?
मेरो झाडाले पनि हिँड्न भएको छैन क्या बाबु। त्यहाँनिर बाबु गोरु छन् उता, अब घाँस सास काट्छु।
त्यही भनेको त नि। हजुर घरतिर त सर्प आयो अरे भन्थ्यन्, घरमा हो कि वनमा हो र?
आएछ वनमा।
ए ल, हामी चाहिँ यहाँ सर्प हेर्न भनेर आएको।
मेरो घर यही हो,
त्यसपछि ए हजुर घर यही हो? ए त्यही त नि,
यही हो, यही
ठिकै छ। यो माथिको नि तपाईँको हो?
कुन त्यो माथिको भाइको
ए कतिवटा भैँसी पाल्नु हो
दुईवटा छन् बाबु, बाख्रा दुईवटा।
बाख्रा? ए सर्प घरैमाथि आउँदा हेर्न जानु भन।
म डर लाग्छ धेरै गएको आयो नि त, म हेर्न त कति आयो आयो।
यो त नौलो खालको सर्प भन्थे। दिनदिनै आएर यही बाटो जाने,
अँ अँ यही बाटो उतै माथि।
स्कुले बच्चा यही बाटो हो जाने।
कति
के भन्छन् सोध्छन्?
ए बच्चाहरू सबै जान्छन्।
समय भयो यो देखिएको? कति समय भयो देखिएको?
भयो जेठैदेखि हो बसेको त, हुनलाई भइसक्यो।
ए 2 महिनै हुन लागिसक्यो। कोही आएर चाहिँ फोटो खिच्छन्, यताउति हेर्छन्।
अँ हेर्छन् जान्छन्।
ए ठुलो रहेछ भन्छन् यहाँ आएर। तपाईँ जानु होइन?
म गएको होइन, अरू सबै गएछन्, म त गएको छैन।
ल हामी चाहिँ यो चिनापानी देउराली सुवारा स्कुलभन्दा। ए हजुर त घरै हुनुहुन्न रहेछ भनेपछि त के भएर खुट्टो यस्तो भयो त नि?
घरै हो। खुट्टो त पानी लाउनु जाँदाखेरि
भाँचियो
खेता पानी लाउनु जाँदा? ए अहिले प्लास्टरहरू बस्नुभएको?
अब के भन्छ भने रट्याले
सर्प हेर्न त अब गइरहेछन् मान्छेहरू।
गइरहेको छैन। अस्तिसम्म गएको थिएँ त नि, हिजो गर्नु गयो।
अँ पानी पऱ्यो फेरि, अब जाम ठिक्क पानी पऱ्यो।
ठ्याक्कै यही बेला पानी पर्न लाग्यो।
ल यहाँबाट हामी सर्प भएको ठाउँमा जाने भन्ने पनि पानी पर्ने पनि भयो, जाऊँ न त्यही पनि।
बाटोतिर टाउको रहेछ।
ए यिनीहरू फेरि कहाँ स्कुल गएर आएको त नि तिमीहरू?
पहिला देखेको त कतै थुपारेको त बाबु कुनाले अरे देखेको,
बाटोमा
तिमी स्कुल गएर आएको? कहाँ हो र स्कुल?
यो कान्छाले देखेको अरे
बाघे
मैदान।
हो देखेको
ए यही बाटो जाने आउने गर्छ जो यतातिरको मान्छेहरू। समरेशको नि यही बाटो जाने आउने। तिमीले देखेको फर्स्टमा?
भाइले
भाइले हो।
भाइले अरे कान्छा।
ए कसरी देखाउ त नि हिरो तिमीले? के नाम हो तिम्रो?
त्यो त जङ्गलतिर
के नाम हो?
विशेष गरी
पिसाब फेर्न गयो होला।
अनि कहाँ के गर्दाखेरि त्यहाँ गएको थियौ देखाउ त नि? घुम्दै जाँदा?
होइन स्कुल जान्छन् क्या स्कुल
ए स्कुल जाँदा आउँदा।
के अरे अनि त्यता पछि गयो होला नि।
बाटै यही हो नि। अहिले आइसक्यो हाम्रो टोली।
ए ए स्कुलका आइसके।
माथि हाई स्कुलमा जाने बाटै यही हो क्या।
ए अनि तपाईँ जान्नुहुन्न अरे?
म उता जान्छु, यहीँ हो।
अनि तपाईँ किन जान्नुहुन्न अरे? हेर्नु आएकै छैन अहिलेसम्म। अनि हिँड्नु न है।
हेरेँ नि मैले पनि देखेको छु, तर डर लाग्छ। यहाँ त जाउँ न,
ल हेर, हेरौँ न, हेर्न त के भयो र, हेर्न त हिँड्नु न।
त्यतै टाउको रहेछ कि।
अब यो स्याङ्जा जिल्लामा चाहिँ पछिल्लो केही समयदेखि यस्ता सर्पहरूको बिगबिगी निकै बढिरहेको छ। सर्पहरू कहिले यहाँ देखिन्छ, कहिले त्यहाँ देखिन्छ, कहिले गोठमा देखिन्छ, कहिले टोयलेटमा देखिन्छ, कहिले घरभित्रै देखिन्छ, कहिले सार्वजनिक स्थलतिर देखिन्छ। जे जसो भए पनि कतिपय सर्पहरू ती मुसा खान आएका सर्पहरू हुन्छन्, ती एक दुई दिन देखिएर गइहाल्छन्।
यो मुसे हो, यो मुसे होइन होला हौ।
अब कतिपय सर्पहरू चाहिँ अलिकति विषालु, नेपालमा चाहिँ संरक्षण गरेर राख्नुपर्ने खालका सर्पहरू पनि छन्। कतिलाई मार्न नपाइने कानुनहरू पनि बनेका छन् सर्पहरूको। अब हामी स्याङ्जा जिल्लामा नजिकै भएको आफूले पाएक पर्ने स्थानमा, जे होस् जान मिल्ने स्थानमा चाहिँ यस्ता सर्पहरू आएका छन् भनेपछि तिनको बारेमा जानकारी तपाईँलाई दिइराखेका छौँ।
यसो त आउँदैन पल्तिर
अब जाँदैछौँ हामी भित्र। यहाँ यस्तो झाडीभित्र सर्प यहीँ लगभग 2 महिनादेखि त्यहीँ छन्, मान्छेहरू पनि छन् र।
त्यहाँदेखि त्यहाँबाट हेरिराखेका छन् मान्छे। त्यहाँ छ, ल जानु। होइन हेर्दा रहेछन् यहाँबाट।
ए हेर्दा रहेछन् यहीँबाट।
ल हिँड्नु हिँड्नु, हो त्यहाँ तलतिर हो।
पुरै थमारिया रहेछ कि यहाँ त
ल अँ ओहो, मान्छे त आउनु जाने बाटो त बनाएको रहेछ नि।
आयो सबै यहाँ यहाँ तल कि
कहाँ बसेको रहेछ? ए यहाँ पो रहेछ है।
ए यसको तल रहेछ।
यो त पुरै यताउति हेर्दा त यो सबै सम्म आनन्दको शान्त यस्तो ठाउँमा आएर बनाएको रहेछ क्या। भनेपछि त हेर्न आउनेलाई पनि सजिलो रहेछ यहाँ त।
सजिलो होइन। तलबाट आएर यस्तो उठो भन्थे एक दुईजनालाई,
ए त्यहाँ नजिकै गएर हेर्ने, टाउको पनि
यस्तो
टाउको माथि गऱ्यो भने
मोमेलले खिच्दा ऊ अरू भन्थ्यो कि
ए नजिकै गएर खिच्यो भने यसले चाहिँ त्यस्तो गर्छ कि यसलाई डराउन नदिने, जिस्काउने गऱ्यो भने, यसलाई चलाउने लट्ठीले हान्ने गऱ्यो भने सिधै यस्तो गर्छ।
गोब्रै हो क्या यो।
सर्प चाहिँ यहीँ बसिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। ल यसरी बसेको छ। यो 100% किङ कोब्रा नै हो है। स्याङ्जा जिल्लामा पछिल्ला समयहरूमा चाहिँ यो किङ कोब्रा सर्पको एकदम बिगबिगी छ र अहिले पनि हाम्रो यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खरे माथि उकालोको चौतारीमा चाहिँ भर्खरै एउटा किङ कोब्रा उसको अन्डाहरू सेकेर बसेको अवस्थामा चाहिँ रेस्क्यु गरिएको छ भने त्यो खबर सकिन नपाउँदै अर्को फेरि एउटा किङ कोब्रा सर्प चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाभित्रकै वडा नम्बर 5 यो बाँगेभन्दा मुनिपट्टि तलपट्टि देउराली सुवारा भन्ने स्कुलको माथिपट्टि यो चाहिँ बाटो रहेछ। मैदान मावि बाँगे स्कुल जान आउनको लागि समरेशको बच्चाहरूले पनि युज गर्ने बाटो र यहाँबाट चाहिँ सर्टकट बाटो पनि रहेछ। यस्तो ठाउँमा आएर किङ कोब्रा सर्प बस्यो भन्ने थाहा पाएपछि हामी पनि एकपटक हेराउन सबैलाई जानकारी दिउँ यो कस्तो सर्प रहेछ, ठ्याक्कै किङ कोब्रा हो कि होइन भनेर यो ठाउँमा आएका छौँ। सर्प हेर्नुहोस्, मैले तपाईँलाई अब पुरै देखाइदिन्छु जुम गरेर, त्यहीँ नजिकै गएर त्यसको गुण कस्तो छ, के थुपारेर बसेको छ, पतैहरू कति अग्लो बनाएर कसरी बसिरहेको रहेछ, तपाईँ चाहिँ दङ्ग पर्नुहुन्छ। त्यहाँभित्र अन्डा छन् कि बच्चा छन् कि त्यत्तिकै खाली बसेको छ कि त्यो चाहिँ भने यो फोटो भिडियोहरू सर्प उद्धारकर्तासम्म हामीले पठाइदिइसकेपछि उनीहरूले हामीलाई पक्कै पनि भन्लान्, यहाँ आएर हेर्लान्, हामी पनि फेरि भिडियो बनाउला। तपाईँहरूले चाहिँ अब यो भिडियोलाई पुरै हेर्नुहोला। सर्पसँग डराउनु पर्ने आवश्यकता छैन, तर सुरक्षित रहनु भने पक्कै पनि पर्छ। त्यही भएर हामी चाहिँ यहाँ यो सोपन दाईको सहयोगमा चाहिँ आएका छौँ। दाजी, अनि यो सर्प लगभग कति भएर तपाईँले सुन्नमा पाएअनुसार भनिदिनु पर्यो?
करिब 2 महिना भयो।
2 महिना जति यहीँ भयो है।
हजुर।
फर्स्टमा अब त बच्चाहरूले स्कुल जाँदा आउँदा देख्यो होला नि बाटो प्रयोग गर्दै गर्दा, अनि तपाईँले चाहिँ त्यति बेलै थाहा पाउनु भएको भनेपछि?
हजुर हजुर, हो हजुर, बच्चाहरूदेखि। हजुर, त्यति बेला थाहा भएको मैले।
हजुर।
तर अब 2-4 दिन विचार गरियो, विचार गर्दा पनि यहीँ बसेको बसै भयो क्या यो। त्यसपछि अनि तपाईँहरूलाई पनि जानकारी गरायो धेरै पहिलादेखि, तर तपाईँहरूलाई जानकारी आयो कि आएन होइन र?
अलि पहिला चाहिँ त्यहाँ माथि खरेमा पनि वडा नम्बर 2 मा आएको सर्प एउटा भन्ने थाहा पाउनु भएको थियो नि, किङ कोब्रा।
हजुर हजुर हजुर, हो, एउटै एउटै छ हजुर।
सेम एउटै हालत छ त्यसको र यसको बसाइ होइन, एउटै छ। यहाँ म अब यसको भिडियो चाहिँ म बनाउँछु, कस्तो रहेछ के रहेछ।
हजुर,
अब यसलाई हामीले सर्पको यो फोटो भिडियो गरेर पठाइसकेपछि सर्प उद्धारकर्तासम्म यो फोटो भिडियोहरू पठाइन्छ। त्यसपछि गाउँपालिकाको समन्वयमा, त्यसपछि अब यो जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय स्याङ्जामा पनि खबर गर्नुपर्ने हुन्छ। अब स्थानीय अब सम्बन्धित निकायहरूलाई पनि जानकारी दिएर, किनकि यो तुरुन्त आएर कसैलाई लैजा भनेर त लान्नन्, यी त अब सबैको जानकारी हुनु पर्यो, सबैलाई चाहिँ खबर गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, अनि बल्ल सर्प उद्धारकर्ताले लैजान्छन्।
नानी पऱ्यो। हजुर हजुर,
अब हामीले भनिन्छ सर्प उद्धारकर्तालाई खबर गरिसकेपछि नि आएनन् भनेर, उनीहरू पनि त्यत्तिकै यो सर्प आएर उठाएर त लैहाल्दैनन् नि त।
लाँदैन।
यसभित्रका नि फेरि कतिपय अब कानुनका हिसाबहरू होलान्, त्यसपछि अब फेरि लहर कहाँ यसलाई तह लगाउने, कतापट्टि लहर छोड्ने भन्ने त कुराहरू होलान् होइन।
हजुर हजुर,
अनि फेरि कहिलेकाहीँ लैसकेपछि समस्या उत्पन्न हुन्छ, यो त हाम्रो सर्प हो किन लगिस् पनि भन्न सक्छन् कतिले।
एकदम हजुर
हामीले त्यहाँ केही गर्ने विचार गरेका थियौँ, त्यसलाई चाहिँ अन्यत्र लैजाने विचार गरेका थियौँ पनि भन्न सक्छन्। त्यही भएर यसको लागि चाहिँ अब उनीहरूले फोटो भिडियो हेरिसकेपछि उनीहरूले यकिन गर्छन् कि यो किङ कोब्रै हो भनेर।
हजुर
त्यसपछि अनि आउँदा दिनहरूमा उनीहरूले कसरी यसलाई लैजान्छन् के गर्छन् भन्ने त हेर्नै बाँकी छ है त।
हजुर हजुर।
यो माथिबाट हेर्नुभन्दा तलबाट चाहिँ यसरी यो जाने बाटो रहेछ। तपाईँहरू पहिला नि हेर्न आइराख्नु होला नि त।
हामी त यहीँको होइन।
ए, यो 2 महिना भइसक्यो अरे भन्ने सुन्नमा पाइएको छ। 2 महिना होइन?
हजुर हजुर, होला सायद। म पनि 2 महिना अगाडि आएको त होइन, भर्खरै हो देखेको त।
ए,
भन्नाले योभन्दा अगाडि दुई तिन पटक त देखेको हो।
अनि यहाँभन्दा पहिला यस्तो खालको सर्प तपाईँले देख्नुभएको थिएन होइन? यो अलि नयाँ जातको जस्तो देखियो हेर्दाखेरि।
यहाँ त देखेको थिइनँ, गाउँतिर चाहिँ जे छिरेखरे
भनेपछि त यो सर्प चाहिँ यहाँ गाउँको लागि नयाँ सर्प, नौलो सर्प देखियो।
नौलो, हजुर, नौलो सर्प भयो।
अनि यहाँको गाउँलेहरूको अहिले के छ भनाइ, यसलाई सर्पलाई चाहिँ वास्तै नगरी बस्नुभएको छ कि अथवा थोरै घाँसपात यहाँ बारीहरू घाँसहरू यो वन हो कि सार्वजनिक वन हो कि सामुदायिक वन हो कि कसैको व्यक्तिगत वनपालो हो कि?
होइन, यो व्यक्तिगत गराहरू हो। पहिला यहाँ खेती लगाउनुहुन्थ्यो, अहिले यहाँ छोडेको भयो होला 15, 20, 25 वर्षै भयो होला यो बाँझो छोडेको।
ए ए भने खासै यहाँ घाँस काटिहाल्न आउने त कोही हुनुहुन्न, तर यही बाटो नै हो, माथितिर बाँगे जाने बाटो यही हो।
कोही हुनुहुन्न बच्चाहरू। स्कुल जाने बाटो यही हो,
यहाँबाट बाँगे सर्टकट जान्छु भने यही बाटो हो।
यही हो बाटो, यही हो।
समरेशको जति पनि घरहरू मान्छेहरू यही बाटो हो।
सबै सबै यही बाटो,
यहाँबाट चिनापानी जान टाढा भयो, यहीँबाट सट्ट माथि जाने।
टाढा भयो, सर्टकट भयो हजुर। मेन बाटो यही हो।
ए, लगभग कतिजना विद्यार्थीहरू यहाँबाट स्कुल जान्छन् होला बिहान?
त्यही 7 जनादेखि 10 जनाभित्र होलान्।
10जना? ए, अनि माथिबाट पनि तल आउँछन् मान्छेहरू?
बेलुका आउँछन् तिनी बच्चाहरू आउँछन् कहिलेकाहीँ। अब तल समरेशको मान्छेहरू हिँड्ने बाटो यही हो।
अनि ठ्याक्कै त्यस्तो ठाउँमा चाहिँ कसरी गएर देख्यो होला भन्ने त्यो।
यहाँ घाँसहरू यसो त्यो सेउलो सेउली काट्न जाँदाखेरि देख्नुभएछ हाम्रो बाले, अघिको बाले, अनि त्यसपछि थाहा भएको
ए, अनि तपाईँ अब के भन्नुहुन्छ यहीँ गाउँको नाताले पनि अथवा यहीँको अब तपाईँको जग्गा घर यहीँ नजिकै भएको यसलाई के उद्धार गरेर लैहाल्नुपर्छ?
होइन। एकदम जति सक्दो छिटो उद्धार गर्दा एकदम राम्रो हुन्थ्यो भन्ने कुरा हुन्छ मेरो।
अनि फेरि कतिपय ठाउँमा के हुन्छ भन्दा यो सर्पहरूले चाहिँ अन्डा निकालिसकेपछि त्यसको लागि चाहिँ सर्पको बच्चाहरूसहित नै उद्धार गर्ने भन्ने कतै कतै त्यस्तो खालको प्रक्रिया पनि हुन्छ।
हजुर,
के भन्नुहुन्छ तपाईँले चाहिँ यो बच्चा निकालेर यहाँ लैजाने कि पहिले निकाल्ने कि अथवा
पहिले निकाल्दा एकदम राम्रो सर, बच्चाहरूको लागि एकदम डेन्जर छ कि,
भन्न त जान आउन बच्चाहरू पनि एकदम डर भइरहेको अवस्था भयो।
एकदम खतरा छ हजुर।
ल ठिक छ। भनेपछि त तपाईँले अब अनि यो हाम्रो सम्बन्धित निकाय जस्तो अब वडा नम्बर 5 को वडा अध्यक्ष अनि त्यसपछि वडा सदस्य उहाँहरूसम्म यो खबर नपुगेको हो अथवा
पुगेको छ।
ए
अब कसरी अब उहाँहरूले
उहाँहरूले सर्प उद्धारकर्तालाई अथवा डिभिजन वन कार्यालयमा
जानकारी भएको छैन कि भन्ने भएको हो। र हाम्रो टोल विकास समितिको अध्यक्षले नै कुरा गरेर आउने भन्ने कुरा पनि भएको अरे, तर आउँदै आउनु भएन भन्ने कुरा पनि भएको छ।
ए ए टोल विकास समितिको अध्यक्ष को हुनुहुन्छ यहाँ?
हाम्रो शिव नेपाली
ए उहाँले पनि खबर गर्नुभएको अरे।
गर्नुभएको।
यो सर्प भएको ठाउँमा आइराख्दाखेरि म यहाँ टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ एकजना शिव नेपाली सर। उहाँलाई चाहिँ मैले फोन सम्पर्क गरेर सोध्ने प्रयास गरेको छु, तपाईँहरूले यो सर्पको बारेमा कहीँ कसैलाई कतै खबर गर्नुभयो, सर्प लैजाऊ अथवा सर्पलाई चाहिँ यहाँबाट हटाउनु पर्यो अथवा सर्प आएको छ भनेर खबर गर्नुभयो भनेर म सोध्नको लागि कोसिस गर्दै सम्पर्क गरिरहेको छु, तर फोन चाहिँ उठेको छैन उहाँको। अब यो ठाउँमा सर्प आउने बित्तिकै जङ्गलको सर्पलाई खेदाउनै पर्ने, यसलाई चाहिँ उद्धार गरिहाल्नु पर्ने अवस्था त होइन, तैपनि अब यो बाटो भनेको विद्यार्थीहरू स्कुल जान आउन प्रयोग गर्ने बाटो र माथि बाँगे फड्के र तलपट्टि समरेश गाउँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समय।
मैले चाहिँ टोल सुधार समितिको अध्यक्षलाई फोन गर्दाखेरि फोन उठेन। त्यसपछि अब यो सर्पलाई लैजानको लागि अथवा यसलाई चाहिँ उद्धार गर्नको लागि यसलाई चाहिँ कहीँ कतै टाढै लग्नुपर्ने अवस्थामा चाहिँ हामीले सर्प उद्धारकर्तालाई फोन गर्दै गर्दा उहाँहरूको के राय अथवा के प्रतिक्रिया आएको छ, लैजान्छु अथवा आउँदैछु अथवा होइन म छैन त्यहाँ भन्ने के छ त्यो प्रतिक्रिया भनेर बुझ्नको लागि फोन गर्नुभएको छ कि छैन भनेर फोन गर्दाखेरि फोन उठेन। यहाँ चाहिँ लामो समयदेखि लगभग 2 महिनादेखि सर्प आएर बसिरहेको तपाईँलाई मैले जानकारी गराइहालेँ, देखाइहालेँ। मैले अब यो ठाउँमा आइराख्दाखेरि वडा नम्बर 5 फेदीखोलाको वडा सदस्यलाई पनि फोन गर्ने प्रयास गरेको छु। हजुर सर नमस्कार,
नमस्कार।
फेदीखोला वडा नम्बर 5 को वडा सदस्य बोल्नुभयो होइन?
हजुर
नम्बर त यहाँ सेभ नै रहेछ क्या तपाईँको, अस्ति कुरा भएको थियो नि हाम्रो एकचोटि होइन?
हजुर।
अनि यो सर्प त यहीँ रहेछ अझै पनि, तपाईँहरूले फोन गरेर उद्धारकर्तालाई केही खबर गर्नुभएको छ यसलाई लैजानुपर्ने अवस्था अथवा केही यसको बारेमा के गर्नुभएको छ?
वन कार्यालयलाई भनेको के अरे आउँछु आउँछु भनेको आएन के।
ए वन कार्यालय भनेर डिभिजन वन कार्यालय स्याङ्जामा चाहिँ खबर गर्नुभएको थियो तपाईँहरूले?
हजुर,
ए उहाँहरूले चाहिँ आउँछु भन्नुभयो। कहिले, आजभन्दा ठ्याक्कै कति दिन अगाडि फोन गर्नुभएको थियो सर तपाईँले?
लगभग एक हप्तै भइगयो।
ए उहाँहरूले के आउँछु भन्नुभयो, आउनु भएन?
अस्ति यो शनिबार शुक्रबारको दिनमा फोन गरेको,
हजुर।
शनिबार आइतबार छुट्टी छ भने त्यहाँबाट मैले पनि फोन गरेको छैन। अनि आउँदाखेरि तपाईँलाई फोन गरेर आउँछु भनेको, फोन गरेको छैन, मैले पनि राखेँ।
ए अनि यो त समरेश र बाँगे जोड्ने बाटोको ठ्याक्कै यता दाहिनेपट्टि तलबाट समरेशतिरबाट आउँदा दाहिनेपट्टितिर रहेछ होइन? तपाईँ आएर हेर्नुभयो होला नि त।
म हेरेको छैन, म फुर्सदै भएन।
ए तपाईँको अनि यही अब आफ्नै वडामा आउँदाखेरि 2 महिनादेखि आउँदा त तपाईँले एकचोटि हेर्न पाएको भए हुन्थ्यो कहाँ के रहेछ भन्ने।
2 महिना होइन, अब मैले त खबर पाएको अस्ति लगभग यस्तै 12-15 दिन जति भयो
ए हजुर
मलाई खबर भएको।
हजुर हजुर।
अनि त्यहाँ कसले लान्छ के लान्छ भनेर सोधपुछ गर्दाखेरि वन कार्यालयलाई भन्नुपर्छ भन्ने कुरा भयो।
ए हजुर।
अनि वन कार्यालयको नम्बर खोज्दा खोज्दा अलिक ढिलो भयो, अनि नम्बर पाएपछि फोन गरेको।
ए हजुर।
फोन गरेको आउँछु आउँछु भनेकै आएको छैन।
भनेपछि त अनि हजुर
तपाईँ सञ्जय कोरे बोल्नुभएको?
म त राजीव कार्की हो। मैले चाहिँ अब हाम्रो हजुर यता वरिपरि जति पनि सारा स्थानीय स्तरमै रहेर यहाँ चाहिँ भिडियोहरू फोटोहरू खिचिन्छ, यताउति समाचारहरू आदान प्रदान गरिन्छ।
ए राजीव कार्की। ए राजीव कार्की मैले चिनेँ तपाईँलाई, त्यो भेटघाट त भएन तपाईँसित, तर तपाईँले भिडियो हालेको मैले हेर्ने गर्थेँ होइन।
हजुर। अनि हामीले चाहिँ के भन्न खोजेको भन्दा यदि तपाईँहरूले यो सर्प अब उद्धार गरेर लैजानु पर्यो, यसलाई यहाँ चाहिँ राख्ने होइन, यसलाई के गर्ने हो भनेर अब हाम्रो त अब यहाँ उपाध्यक्ष पनि नजिकैको हुनुहुन्छ फेदीखोलाको होइन, उहाँको घर पनि यहीँ भएको हुनाले उहाँहरूले पनि केही पहल गर्नुभएको छ कि अथवा पहिला स्याङ्जामा त फोन गर्नुभयो, तपाईँहरूलाई सर्प उद्धार गरिहाल्न पर्ने भए चाहिँ उद्धारकर्ता पनि बोलाउन सकिन्छ। अथवा फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा उद्धारकर्ताहरूले पनि अब यो सार्वजनिक यो गाउँहरू घरको आडामै नभएको, घरभित्र नभएको हुनाले वनमा भएकोलाई चाहिँ ठ्याक्कै उद्धार गरेर लै पनि हाल्नुहुन्न। उहाँहरूले चाहिँ त्यो बच्चा कोरल नै दिनुहुन्छ, बच्चा निकालिसकेपछि बच्चाको उद्धार गर्न पनि सक्नुहुन्छ होइन?
त्यस्तो भयो कि कुरो कस्तो भयो भन्दाखेरि अब त्यहाँ सोधपुछ गर्दा कसले लान्छ भन्ने सोधपुछ गर्दा वन कार्यालय भन्नुपर्ने भन्ने कुरा हो।
हजुर।
त्यहाँ वन कार्यालयलाई मैले दुई तिनचोटि फोन गरेको, पहिले आउँछु भनेको आएन। त्यसपछि फेरि शुक्रबार फोन गरेको हो कि फोन गर्दा साधन भएन सर, आउने आउने भनेको भन्ने कुरा हो।
ए हजुर हजुर
आउँदैन त उहाँहरूले नै भन्नुभएको छैन।
हजुर।
अनि आउला आउला भन्दा भन्दै आएको छैन त नि।
ए हस् त नि, हामी पनि त्यसो भए एकचोटि स्याङ्जामा र सर्प उद्धारकर्तालाई फोन गरेर भनौँ।
अँ भन्नु न,
ल हुन्छ, त्यसो भए हामी फोन गरेर अनि भोलि, आज त अब रात पर्न लागिसक्यो, 5 बजिसक्यो होइन?
तपाईँ यहीँ आउनुभएको हो?
हजुर, म त यहीँ छु।
ए म त अहिले वडा कार्यालयतिर छु कि मागेमा।
ए अब हामीले एकचोटि त्यसो भए उता स्याङ्जा वन कार्यालयमा र सर्प उद्धारकर्तालाई फोन गरेर खबर गर्छौँ। उनीहरू आउनु जस्तो कुरो अथवा उनीहरूले के भन्नुहुन्छ त्यो फेरि हामी तपाईँलाई कन्ट्याक्ट गरेर खबर गरौँला है त।
ल ल, अनि फेरि त्यो मार्न पाउँदैन भन्ने कुराहरू भयो।
मार्न त पाउँदैन, मार्न सर्प मार्न त पाउँदै पाउँदैन, कुनै पनि जीवजन्तु यस्तो जनावरहरू त मार्नै पाइन्न नि।
त्यो मार्न नपाउने भएपछि अब सम्बन्धित ठाउँको उसले भनेको अब पुलिस थाना पनि त्यो टोल सुधारकोले प्रहरी चौकीमा पनि भनेको रहेछ, कतैबाट एक्सन हुन्न।
हजुर, त्यही भनेको त हुन्छ। अब हामी चाहिँ डाइरेक्ट किप अन टचमै छौँ सबैजनासँग, जतासुकै हामीले एकचोटि खबर गर्छौँ, के भन्छन् फेरि तपाईँ हामी थाहा दिउँला है त।
ल ल ल।
ल हस्, ल धन्यवाद।
यही किङ कोब्रा हो कि पहिला यहाँ भेटेको काम।
35-40 वर्ष पहिला, तर त्यति बेला त किङ कोब्रा आउने खासै त चिनिन्थेन, नाम पनि थाहा थिएन।
त्यसो भन्न भएन है। त्यति बेला त्यो दाईहरूले त्यतिखेर उएर लगेर स्कुलमा लगेर गर्थे।
त्यति बेला त अब भन्दा पनि 5-6 वर्ष पहिला त सर्पहरू मार्ने चलन थियो नि त।
थियो हजुर।
झुम्राले त्यो आगो बालिदिने, मट्टीतेल हाल्ने होइन, त्यस्तो थियो पहिला।
आगो जलाइदिएपछि आउँदै आउने थिएन। त्यस्तो थियो नि पहिला।
अब आजभोलि चाहिँ सर्पको लागि कानुन बनेको र
त्यतिखेर त ठुलो यत्रो थियो कि पुरा छापे छापे थियो कि यही हो कि छापे किङ कोब्रा हो कि त्यतिखेर।
ए यस्तै खालको लगभग। यो त अहिले त कमजोर भएर सानो भएर।
त्यतिखेर किङ कोब्रा कुन हो कस्तो के हो भन्ने केही थाहा थिएन कि कुन सर्प कुन हो नामै थाहा थिएन।
हजुर हजुर।
पहिला त यस्तो हुन्थ्यो कि सर्प देखे नि हामीलाई चासै हुन्थेन कि कुन सर्प कस्तो हो, अब
चसो हुन्थेन।
घर वरिपरि आयो मुसे सर्प यताउति मार्ने चलन पनि थियो, धपाउने
गइहाल्छ भन्ने।
बुढापाकाहरूको त्यही थियो नि त।
चलन थियो।
ए सर्प आयो भने मुसा खान्छ, झन् मुसा लहर्छ, त्यसले केही नगर भन्ने कुरा नि हुन्थ्यो कि। तर यो सर्पले झ्याप्पै टोक्दैन।
जाम त्यसो भए अब होइन त, जाम अब
जा जा
त नि यो सर्पको नि अब पतै सतै कुहिएर बसिरहेको रहेछ न, अब बच्चा निस्किने बेला भइसकेछ कि जस्तो पनि
त्यही
होइन,
लागिरहेछ है।
भनेको।
अब करिब करिब 2 महिना जति भइसक्यो कि यो त।
त्यही त नि, 2 महिना जति भइसक्यो।
जेठमा देखेको साउन लगाइसक्यो।
अब फेरि उद्धार गर्नेहरूले के भन्नुहुन्छ, अब बच्चा काटेपछि लान्छ भन्नुहुन्छ कि अब के भन्नुहुन्छ होइन।
हाम्रो स्याङ्जा जिल्लाभित्र चाहिँ सर्प समाउने एक्सपर्टहरू पनि त्यति नभएको र यो ठाउँ भनेको सर्पको लागि त्यति प्राथमिकता दिएर कानुनहरू यहाँको बारेमा चाहिँ नबनाइएको हुँदाखेरि सर्प आउने बित्तिकै थोरै त्रासपूर्ण वातावरण फैलिरहेको र सर्प खोज्दै जङ्गलतिर पनि जाने काम हाम्रो चाहिँ वन कार्यालयको होइन। तर कस्तो हुन्छ भन्दा सर्प आइसकेपछि यो ठ्याक्कै बाटोमा अथवा यो कुनै पनि सार्वजनिक स्थलको नजिकै भए पनि सर्प समाउन नमिल्ने रहेछ। तर धेरै जनगुनासो आइसकेपछि यो स्कुल जाने आउने बाटो हो भनेर भनिसकेपछि चाहिँ विद्यार्थीहरू हिँड्ने, त्यहाँ चाहिँ अब अभिभावकहरू पनि तलमाथि गर्ने र विभिन्न व्यक्तिहरू पनि तलमाथि गरिराख्ने, गाउँ जोड्ने बाटो भएको हुनाले त्यहाँ त्यस्तो ठाउँमा सर्प आइसकेपछि कसरी उद्धार गर्ने भनेर चासो चाहिँ व्यक्त गर्नुभएको रहेछ। र आउँदै गर्दाखेरि यो बाटोमा एकजना बाजे चाहिँ भन्नुभएको छ, यो बाँदर कुर्नको लागि मैले छाप्रो बनाएर बसेको छु बाबु भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ छाप्रो यस्तो खालको बनाउनु भएको छ। पारितिरको दृश्य देख्न सक्नुहुन्छ तपाईँले, पुरै छहराहरू झरनाहरू पुरै यो कुहिरो लागेर एकदम राम्रो अहिले यो दृश्य देखिरहेको छ।
यसो अरे हो हो अरे पछि अलिक टेर्छ नत्र टेर्दैन मलाई।
बाजे भनेपछि त बाँदर कुर्ने
बाँदर कोर्ने भयो सधैँ।
सधैँ
अहिले 3 महिना हुन लाग्यो यो साउनमा।
यो बाटामाथि आउने बाँदर कुर्ने कि बाटो तल?
यो अब धान यो मकै सबलाई हो। अब यो धान
अहिले कहिलेबाट कुर्न आउनुभयो बाँदर? एक महिना भयो।
म 1 महिना कहाँ हुने, 3 महिना हुन लाग्यो। साउनमा 3 महिना पुरा हुन्छ।
बिहान कति बजे आउनुहुन्छ
बिहान 6 बजे हो, बिहान 6 बजे आउँछु, बेलुका चाहिँ 7 बजे जान्छु गएर। ल खान त अब ल्याइदियो खायो, नखायो बसिरह्यो।
अनि दिउँसो खाजा खान?
के गर्ने त?
ए भनेपछि त्यो छाप्रो बनाएर बस्नुभएको रहेछ यस्तो है।
अब के गर्ने, बुढो मान्छे जाडो हुन्छ बाबु, छाप गरेर बसे जस्तो
ओहो, गुनेली पनि लिएर बस्नुभएको रहेछ। बन्दुक त छैन नि?
छैन।
ए तपाईँको नाम के हो खास?
नरबहादुर।
नरबहादुर गुरुङ। यो हामी बसिरहेको ठेगाना ठ्याक्क पुरा ठेगाना भन्नु त यहाँको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 5 चिनापानी
चिनापानी ओख्ले।
ओखले हो यो। यहाँ माथितिर सबै मकै बारी, यो बारी हो।
मकै बारी
अब कोदो पनि रोप्ने होला यसमा फेरि?
रोपेछ नि त।
ए रोपिसक्यो? ए ठुलो भइसकेको छ कोदो पनि, छिटै रोप्नु भएको छ होइन?
कोदो गोड्ने बेला भएको छ। अब धान अब यसरी रोपेछ नि, बाँदर आएर ओ यहाँ पोखरी खेल्ने हो।
भनेपछि त हजुर। ए अनि तपाईँ एक्लै बुढो मान्छे, अनि तपाईँसँग फोन सोन छ?
तपाईँलाई भने फोन छ के अरे, आँखा देख्दैन, फोन गर्न जान्दैन, अर्काले गरे हजुर भन्ने हो, त्यति हो।
ए अन्य अरूहरू पनि तपाईँलाई साथ दिन आउँछन् कि तपाईँ एक्लै हो बाँदर हेर्ने?
को आउँछ? अब एउटा बुहारी छ, एउटा बुढी छ, हिँड्न सक्दैन।
अरू गाउँलेहरू आउँदैनन्?
गाउँले त कहाँ हामीले आफ्नो आफ्नो बारीमा कुरेछ, हो डाँडामा त्यसरी कुरेको छ, म यहाँ यसरी कुरेको छ, ऊ त्यो डाँडामा त्यसरी कुरेको छ। बाबु छ नि, छ नि, त्यहाँ पनि छ, यो डाँडामा पनि छ, यो सुन्ने र
ए छन् अन्य ठाउँमा पारिन छन् मान्छे? ए हुन्छ, हामी त यहाँ सर्प आयो भनेर आएको। सर्प देख्नुभयो तपाईँले, हेर्न जानुभयो?
म जान सक्दैन त्यहाँ, त्यति अब उकालो हिँड्न सक्दैन।
हजुर, कस्तो खालको सर्प आछ भनेर भन्नमा सुन्न
बरु कस्तो खाले सर्प आएछ बुढो तपाईँहरूले भनिदिनु पऱ्यो, मैले देखेको भने छैन, त्यहाँ जान पनि सक्दैन, बुढो मान्छे उकालो जान सक्दैन, तेर्सो भने जान्थ्यो।
त्यहाँ हेरेर आएको मान्छेहरू चाहिँ के भन्छन् त नि?
ए ठुलो छ कप के अरे ऊ त बिखालु सर्प रहेछ, ठुलो छ भन्छ के अरे,
अनि तपाईँले चाहिँ सर्पको बारेमा केही जानकारी छ तपाईँलाई?
छैन।
हाम्रो स्याङ्जा भनेको त सर्प आउने जिल्ला त होइन, यहाँ त पहिला त सर्पै देखिन्थेनन्।
होइन त नि। यहाँ त अब यो सर्प के बाटो आयो, यो साँप म दङ्ग परेछु, यो बेखती साँपहरू आउन लाग्यो गाममा।
हजुर हजुर
अब यो मैले अनुसन्धान गर्दा बच्चा एउटा चाहिँ यो पाइपहरू जति पाइपहरू आयो नि, पानीको पाइपमा चाहिँ यो साँप आयो।
हजुर, पानीको पाइपहरू।
अब त्यो पाइपभित्र बसेर बस्यो, अब बोकेर ल्यायो।
नत्र त सर्प भनेको त तराईतिर गर्मीतिर भइराख्ने हो, यता त स्याङ्जामा त खासै हुन्न सर्प।
यहाँ त स्याङ्जामा त के हुन्छ भने बरु सानो सानो सर्पहरू हो त्यस्तोहरू हुन्छ, हर्याउ हो त्यस्तो हो।
मुसे सर्पहरू, आँधोहरू, हर्र्यौ।
यहाँ त कहाँ कहाँ इन्डियाको साँपहरू आउन लाग्यो, मधेसमा बदरियाको साँपहरू आउन लाग्यो। एउटा साँप यसरी हिँड्ने पनि देखेँ मैले, टोक्रा पनि हेर्छ नि यस्तो
अनि अहिले अस्ति यो फेदी खोलामा यता माथि आयो भन्ने सुन्नुभयो, एउटा सर्प आयो भन्ने एउटा
के ए समात्यो भन्ने
खरेमा माथि
ए अँ त्यहाँ छ अरे भन्ने कुरो त सुन्यो, लैसक्यो।
समातेर लैसक्यो त्यो त। यो पनि अब छिटै चाँडै लैजान्छ, हामी हेरेर फोटो भिडियो पठाइदिन्छौँ, त्यसपछि के हो कसो हो भनेर अनि त्यसपछि लैजान्छ क्या।
त्यसको त्यो अन्डाहरू के गर्नुहुन्छ?
अन्डा छ कि छैन त त्यो खोजालेर हेर्नै बाँकी छ।
अन्डा छ, अन्डा नभए त्यो त्यसरी बस्दै बस्दैन, बस्दै बस्दैन यति।
ठिक छ, अब त्यही भनेको चाहिँ हुन्छ। ल बाँदर सकेसम्म हेर्नु गएर त आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु होला फेरि।
के गर्ने त नि बाबु अब।
ल ल, हामी अब सर्पको स्थलगत हामीले चाहिँ जे होस् अवलोकन गरियो, त्यहाँ गएर हेरियो सर्प भएको ठाउँमा। यसो हेर्दाखेरि चाहिँ हाम्रो यो माथि खरेमै आएको जस्तो किङ कोब्रा सर्पकै उस्तै आकारमा बसिरहेको छ, उस्तै ठाउँमा उस्तै पतैहरू थुपारेर त्यहीँ माथि बसेको छ। 100% किङ कोब्रा हो भन्ने यकिन भइसक्यो। भइसकेपछि चाहिँ हामीले सर्प उद्धारकर्तालाई नि एक खालको जानकारी दियो। त्यसपछि अनि डिएफओ सरलाई चाहिँ स्याङ्जामा डिभिजन वन कार्यालय स्याङ्जामा फोन गरेर पनि त्यहाँ हामीलाई यस्तो यस्तो जानकारी आएर सर हेर्न गएको सर्प रहेछ भन्दाखेरि उहाँले पनि सायद छिट्टै नै सर्प उद्धारकर्ता त्यो ठाउँमा पुर्याउँछौँ भन्ने कुरा गर्नुभएको छ। त्यस्तै सबैलाई जे होस् जानकारी भइसकेपछि अब के हुन्छ त, अब आउने दिनहरूमा सर्पलाई चाहिँ छोडिन्छ कि अथवा उद्धार गरिन्छ कि अथवा त्यहाँबाट चाहिँ सर्पको बच्चै निकालेर पछि लगिन्छ कि, त्यो चाहिँ हेर्न बाँकी नै छ। मेरो भिडियोलाई चाहिँ तपाईँले पुरै हेर्दै गर्नुहोला। त्यसपछि आउने दिनहरूमा पनि मैले के कस्तो अपडेटहरू गर्छु सर्पको बारेमा त्यो पनि हेर्दै गर्नुहोला। र सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। अब हामी चाहिँ अहिले ठ्याक्क यो बाघे समरेश चिनापानीबाट म र भीमराज चाहिँ लागिरहेका छौँ अब आफ्नो बाटोतिर। सर्प भनेपछि त्यही सर्प हो के यो त?
त्यही हो, 100% किङ कोब्रा नै हो। जस्तो हामीले खरेमा देखेका थियौँ नि, ठ्याक्कै त्यस्तै अवस्थामा छ। यो चाहिँ अलिकति केही समय भइसकेको रहेछ यो बसेको, पतै पनि कुहिएर तल पुरै माटै परिसके जस्तो अवस्थामा छ क्या अहिले।
पतै कुहिएर हेर नि त्यहाँ। हजुर हजुर।
अब हेरौँ, अब उद्धार गर्नुहुन्छ कि गर्नुहुन्न, कसरी गर्नुहुन्छ, अब त्यो अपडेटहरू त तपाईँहरूले अब राजीव कार्कीबाट पाइहाल्नुहुन्छ होइन। त्यही नै भन्न चाहन्छु अहिलेको लागि।
ल आजलाई यति भन्दै भिडियो चाहिँ इन्ड हुन्छ है त।